वरिष्ठ कलाकार हुनुहुन्छ तुलसी घिमिरेज्यू, उहाँसँग कुरा गर्छौँ। अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। तुलसी सर, यहाँलाई स्वागत छ निर्वाचन विशेषमा अनि नमस्कार।
Thank you, thank you, नमस्ते नमस्ते।
कस्तो छ हजुरलाई अहिले?
एकदम सब ठिक छ।
हजुरले जसरी अब यो नेपालमा भएको अहिले निर्वाचन देख्नुभयो, यो पछिल्लो निर्वाचन, यो निर्वाचनको मत परिणाम पनि, अन्तिम मत परिणाम पनि सार्वजनिक भइराखेको अवस्थालाई पनि यहाँले निहालिराख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ एउटा कलाकारको रूपमा यहाँले यो पाटोलाई, यो निर्वाचन मत परिणाम?
यो सबै एक्चुअली पुरै वर्ल्डकै चासो भइरहेछ। अब जति संसारमा बसेका नेपालीहरूको चासो यो अहिलेको निर्वाचनमाथि नै थियो है। र हामीले पनि यसलाई एकदम क्लोजली हामीले फलो गरिरहेछौँ, मतलब को को के के भइरहेछ भन्ने। यसपालि चाहिँ स्पष्ट एउटा के लाग्यो भने चेन्जेस क्या त, मतलब पब्लिकले चेन्जेस एउटा चेन्ज ल्याएको, मतलब पुरानो हिजो अस्ति जेएनजी आन्दोलनको बिचमा जति जे कुराहरू भए त्यो देखेर चेन्जको लागि, अब चेन्जको लागि जति पनि नयाँ फेसेसहरू छ, पुरानो जति पनि हाम्रो महावीर पुन्जीहरूलाई उनीहरूलाई जुन उनीहरूले सेलेक्सन अब हाम्रो निर्वाचनमा अत्याधिक मतले भोट दिएर एउटा चेन्जको लागि निर्वाचनको उसमा हाम्रो पुरा सम्पूर्ण पब्लिकले चेन्जको लागि एउटा भोट गरेको जस्तो लाग्यो मलाई त।
अवश्य पनि, जस्तो अहिले यो परिवर्तन सबै नेपालीहरूले परिवर्तन चाहेका छन्। हुन त अहिले पुरानोमा परिवर्तनै नभएर र यहाँसम्म आएको भन्ने त त्यसरी पनि भाष्य नहोला। यद्यपि जुन खालको जुन ढङ्गले परिवर्तन हुनुपर्छ त्यसको लागि चाहिँ विशेष गरेर पुराना नेताहरू, पुराना दलहरूबाट भरोसा भएन भन्ने खालको सोचका साथ नै अहिलेको यो रासोपामय बन्यो नि, जुन नयाँ दलमय बनेको छ, रासोपा मात्र नभएर अन्य नयाँ दलहरू पनि उदाएका छन्, जस्तो श्रम संस्कृति पार्टीकै कुरा गरौँ होइन, लगायतका थुप्रै अन्य पार्टीहरू पनि उदाएको यो अवस्थामा अबको यो परिवर्तनलाई साँच्चीकै, किनभने अहिले त उहाँहरू नेतृत्वमा मात्र आएको, जनादेश मात्रै लिएको, तर काम गर्न त सुरुवात हुनै छ भने यहाँको अपेक्षा के छ अब आउने सरकारसँग, अब आउने जुन उम्मेदवारहरूसँग, प्रतिनिधिहरूसँग?
स्पष्ट कुरो के छ भने जुन चाहिँ होपले हाम्रो जनता जनार्दनले जुन चाहिँ होपले उनीहरूलाई भोट दिएको छन् नि, त्यो ठुलो रेस्पोन्सिबिलिटी हो। अब यसमा पनि चुक्नु भयो भने चाहिँ उसमा चाहिँ चुक्नु हुँदैन, त्यो चाहिँ सबैलाई थाहा छँदैछ है। योभन्दा अगाडिको अब के हुन्छ भने एकाले अर्कालाई दोष लगाएर कतिवटा भएकै कुरोहरूलाई पनि राम्रै कुरोहरूलाई पनि नराम्रो भनेर एउटा प्रचार प्रसार भयो है। तर अब जस्तो जे भए पनि अहिले जुन होपले पुरा हाम्रो भोटर्सहरूले जुन चाहिँ होपले यिनीहरूलाई इलेक्ट गरेर आएको छन्, उनीहरूले एउटा रेस्पोन्सिबिलिटी बुझ्नु भएन भने चाहिँ फेरि अर्को डिजास्टर हुन्छ। उनीहरूलाई अन्त सबैलाई एउटा कुरो फिल के भएको छ भने यिनीहरूले बुझ्छन् होला, यो मान्छेले जति पनि अहिले आउँदैछन् उहाँहरूले, उनीहरूले बुझ्छन् होला भने सबैलाई एउटा कन्फिडेन्ट पनि छ, होप पनि छ। यहाँ चुक्नु भएन उहाँहरू, अब त्यही हो।
अवश्य पनि। अब यहाँहरूले त अब नेपाली कलाको क्षेत्रबाट ठुलो योगदान दिनुभएको छ, जसले चाहिँ जो राजनीतिज्ञहरूले दिन सक्दैनन् त्यो खालको भूमिकामा यहाँहरूले जुन खालको भूमिका खेल्नुभयो, यहाँहरूका पनि यो कला क्षेत्र पनि आफैमा एउटा राजनीतिक जस्तै शक्तिशाली हुन्छ, जसले चाहिँ समाज परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने क्षेत्रमा यहाँहरू रहेको हुनाले यहाँहरूको पनि आशा अपेक्षा छन् होला। केही आशा राख्नुभएको छ यो अब कला क्षेत्रमा पनि यस्तो यस्तो खालको परिवर्तन हुन्छ, हुनुपर्छ भन्ने खालको के छ यहाँको?
एकदम एकदम। अब नयाँ जेनेरेसन आएपछि थुप्रै कुरोहरू, अब जस्तो हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष उहाँहरूको कतिवटा गुनासोहरू यसो भए हुन्थ्यो भन्ने उहाँहरूको जुन चाहिँ एक्सपेक्टेसन थियो, अब त्यो पुरा हुन्छ होला, किनकि कतिजना सबै प्राय प्राय कलाकारहरू नै आउनु भएको छ र कला क्षेत्रलाई एउटा ठुलो टेवा पुग्छ भन्ने कतिवटा कुराहरू सानसानो सानसानो कुरा भइदिए हुन्थ्यो भन्ने चाहिँ अब हुन्छ होला भन्ने सबैलाई होप छ अहिले चाहिँ।
जस्तो यहाँले यो कला क्षेत्रको पनि आउनुभयो भन्दै गर्दाखेरि अहिलेको जुन राजनीतिमै गर्छु भनेर उनीहरूले राजनीति गर्दै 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 आएर आउनेहरू हुन्थे भने अहिले चाहिँ विभिन्न क्षेत्रका, जस्तो पत्रकारिताका क्षेत्रका होलान्, कलाको क्षेत्रको होलान्, अर्थशास्त्री, विभिन्न ठाउँबाट विभिन्न विधाको जो उहाँहरू क्रियाशील हुनुहुन्थ्यो र आफ्नो क्षेत्रमा उहाँहरू एक खालको आफ्नो प्रतिष्ठा पनि बनाइसकेको व्यक्तिहरू पनि अहिले जोडिएको यो अवस्थामा अबको जुन खालको कार्यशैली हुन्छ, अब जसरी सरकारहरू या त हाम्रा विभिन्न नीति निर्माणको तहको पाटोहरूमा हुन्छ, कतिको प्रभावकारी हुन्छ होला अहिले अब यो, किनभने विभिन्न क्षेत्रका व्यक्तिहरू आएका छन् नि त यसमा, यसलाई कसरी विश्लेषण
होइन, यो कस्तो लाग्यो भने मलाई उनीहरूले जब अरू सरकारहरूलाई आलोचना गर्थे नि त बसेर कि यस्तो हुनुपर्थ्यो, उस्तो हुनुपर्थ्यो, यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो भन्ने जुन चाहिँ मिडियामा आउने प्राय प्राय व्यक्तिहरू नै अहिले त्यो ठाउँमा पुग्नु भएको छ है। र त्यो ठाउँमा पुगेपछि यस्तो हुनुपर्थ्यो र उस्तो हुनुपर्थ्यो भनेर उहाँहरूले जुन भन्नु हुँदैछ त्यस्तै गरिदिनुपर्छ। अब सिम्पल कुरा है, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो भन्ने कुराहरू उहाँहरूले भनेको कुरा अब उनीहरूले त्यो गरिदिनुपर्छ, किनकि they are in the position now.
अवश्य नि, बाहिर हुन्छ, अन्तिममा अबको यहाँले सुझाव भनौँ न, यहाँको तर्फबाट के छ अब आउने प्रतिनिधिहरूका लागि सुझाव?
उहाँ त्यही हो, हाम्रो त एउटा एक्सपेक्टेसन, जुन चाहिँ एक्सपेक्टेसन, जुन चाहिँ होप, जुन चाहिँ आशाले सम्पूर्ण जनताले उहाँहरूलाई आफ्नो अमूल्य मत दिएर त्यहाँ पुर्याउनु भएको छ, त्यहाँ अब उहाँहरूले नचुकिदिउन्, बस, that's all.